अब हामी उकालो लाग्छौँ इलामतर्फ। यतिखेर लगभग बिहानको 7 बजिसकेको छ। अब यहाँबाट हामी सिधा उकालो इलामतर्फ लागिरहेको छौँ र साथीहरू अगाडि बढिसक्नु भएको छ भने हामी उर्लाबारी नगरसभाका अध्यक्ष मोहनबहादुर राईज्यूसँग हामी गइरहेका छौँ। यति बेला चिसो छ निकै मौसम, यो माघको महिना हो र यात्रा निकै रमाइलो रहेको छ। चिसो मौसममा पनि एक प्रकारको रमाइलो हुन्छ। अब हामी उकालो लागिसकेका छौँ। तपाईँहरूलाई म यसरी नै फेरि पनि अरू दृश्यहरू देखाउने नै छु। यति बेला चाहिँ हामी चारालीदेखि उकालो लागिरहेका छौँ। यति बेला चाहिँ हामी यतिबाट निकै माथि चढिसकेका छौँ। माथितिर हेर्दाखेरि अलिकति मौसम धुपमै पनि छ, तर के कस्तो छ हामी जाँदैछौँ। तपाईँहरूलाई म यो दृश्य देखाउने नै छु। निकै तलबाट हामी हेरेका छौँ। पछाडि हाम्रो लेटाङ नगरसभाका अध्यक्ष साथीहरू निकै अगाडि बढिसक्नु भएको छ भने हामी यति बेला चाहिँ उर्लाबारी नगरसभा अध्यक्ष मोहनबहादुर राई र विशाल छेम्चोङ लेटाङ नगरसभाका अध्यक्ष चाहिँ हामी गइरहेका छौँ। बाटो चाहिँ यस्तो छ, राम्रै छ, नराम्रो चाहिँ छैन, तर अलिकति उकालो चाहिँ छ। यति बेला चाहिँ उर्लाबारी नगरसभाका अध्यक्ष मोहनबहादुर राईज्यूले यसरी ड्राइभ गरिराख्नु भएको छ भने म पछाडि बसिरहेको छु। पुग्ने बेला हुन आँटेछ। अब निकै चिसो चिसो पनि छ अहिले। इलामको यात्रामा हामी निस्केछौँ। अहिले लगभग हामी कुन ठाउँ पुग्न आँट्यो मामा?
भाइ
यो ठ्याक्कै ठाउँको नाम चाहिँ थाहा भएन, तर हामी सेन्तेरेम होटल पुगिसकेका छौँ।
सेन्टरेम होटल।
यहाँनिर खाजा खाने ठाउँ रहेछ र यसरी नै अब हामी
बल्ल उकालो
उकालो चाहिँ हामीले काटेका छौँ। अब तेर्सो सायद सम्भवतः तेर्सो बाटो होला। अब चियाबारी भेट्न थाल्यो। हजुर,
हावाले सायद।
इलाम 53 किलोमिटर भनेर लेखिएको छ इलाम बजार अझै पनि। हामी आज जिल्ला सभा मोरङका मातहतमा रहेका सम्पूर्ण गाउँसभा नगरसभाका टिम इलामतर्फ लागिरहेका छौँ सम्पूर्ण साथीहरूसँग र अगाडि उहाँहरू चाहिँ गइसक्नु भएको छ भने हामी पछाडि जाँदैछौँ र कोही साथीहरू पछाडि पनि आउँदै हुनुहुन्छ। आज दिनाङ्क 2024 डिसेम्बर 6 यानि कि 2081 मङ्सिर 21 गतेका दिन चाहिँ हामी इलामतर्फ गइरहेका छौँ। Oh my God, चिसो चिसो बढ्न थाल्यो। यो भकिम्लोको बोट हो कि जस्तो छ, यो भकिम्लोको बोट रहेछ। भकिम्लो फलेको जस्तो छ मामा, र रुखमाथि भकिम्लो फलेछ। तर झारेर खानु यहाँनिर भाइ बहिनीहरू चाहिँ स्कुल गइराख्नु भएको छ। ड्राइभिङ एक्सपिरियन्स चाहिँ निकै हुनुपर्छ, यो पहाडी क्षेत्र हो, त्यसले गर्दाखेरि एकदमै एक्सपिरियन्स भएन भने चाहिँ एक्सिडेन्ट हुने सम्भावना धेरै नै छ, एकदमै यहाँनिर चाहिँ छ। र है। आम्मामामा। माथि पुगेछ है। अब हामी होइन छोड। अब सिसामा देखिरहनु भएको छ, चिसो हुन्छ।
झन्डावालहरू कतिखेर गयो नानी?
के देखिनँ अरे, भर्खर निस्केको होला। अर्को पार्ट। अब चाहिँ भने हामी उकालोलाई लगभग लगभग अन्तिम चरणमा पुऱ्याइसकेका छौँ। अब यो इलामको डाँडामा पुगिसकेका छौँ। चिसोले निकै कठाङ्ग्रिँदो अवस्था छ। ठ्याक्कै अहिले चाहिँ भेडेटार निस्के जस्तै लाग्यो। हजुर, भेडेटारमा निस्के जस्तै लाग्यो। यो यताको भ्यू हेर्दा ठ्याक्कै यस्तै गरेर निस्किन्छ नि भेडेटारमा। जानुभएको छैन? दर्शकबिनहरू निकै नै सफा सुन्दर ठाउँ रहेको छ इलाम। ल अब यो चाहिँ स्टार्टिङ इलामको यो बजार हो। यो चाहिँ यहाँनिर निकै नै सुन्दर ठाउँ रहेको छ, सफा पनि देखिन सकिन्छ। छुर्पी त्यस्तै छ।
उकालोमा त साथीहरू छिटै जान्छ। उकालोमा त्यस्तो
यता मन्दिर बनाएको छ भन्ने सुनेको छु। यहाँ चाहिँ यहाँबाट निस्किने खेल्ने ठाउँ।
म अहिले माथि इलाममा छु कि भान्जा।
हजुर,
सबै त्यही छ।
ल फेरि अब यो चाहिँ इलामको कन्या, यो चाहिँ कन्या मल्ल होइन
चौरी पर्ने है के हो?
इलामको।
एकै ठाउँ नाम लेखेको छैन।
अब चाहिँ हामी चिया बगान ठ्याक्कै नाम चाहिँ लेख्नुपर्ने। ए यहाँ पर चाहिँ लेखेको होला हौ। निकै रमणीय छ दर्शकबिनहरू, तपाईँहरूले देखिराख्नु भएको दृश्य चाहिँ अब जति यो भिडियोमा देख्नुहुन्छ त्योभन्दा पनि निकै सुन्दर छ यो बाटो, त्यस्तै सफा छ। यहाँ धुवा धुलो भनेको खासै हुँदैन। बाटोहरू पनि त्यस्तै छ, अलिकति भत्किने खालको भत्किने टाइपको छ नि। बगानमा आइसकेका छौँ। यो ठ्याक्कै निकै नै चिसो छ आदरणीय दर्शकवृन्दहरू। अहिले चाहिँ हामी चिया बगान यो लोकेसन चाहिँ नलेखेको कारणले गर्दाखेरि मैले भन्न सकिनँ। यो 2 किलोमिटर रहेको छ कन्याम पुग्नलाई। यो फिकल सायद मेरो विचारमा लाग्छ। यहाँ एक ठाउँ लेखिएको छ, एकदम कस्तो लागेको छ, चिसो एकदम चिसो छ। कोरिएको छ।
गर्नुपर्छ हतार
होइन रहेछ यहाँ, होइन रहेछ, पिकनिक खान कुन सुब्बा आएको चिया बगान
किन हो यो? यही होला नि कन्याम।
हजुर,
कन्याम भनेको यही हो, कन्यामै छ नि त।
कन्याम बजार, कन्याम इलामको कन्याम चाहिँ हो। हजुर, पहिले भाग्थेँ, आजकल चाहिँ अहिले चाहिँ यहाँनिर निकै इलाम यहाँबाट चाहिँ 43 किलोमिटर लेखिएको छ। इलाम बजार
40 किलो
43 किलोमिटर, 43, 43 किलोमिटर अझै पनि रहेको छ।
40।
दर्शकहरू, हामी निरन्तर यात्रामै छौँ।
फेदीमा आए जस्तो छ। स्टोन इलाम बजार फेदीमा वरै छौँ हामी इलाम बजार पुग्नलाई। अझै पनि 40 किलोमिटर हाराहारीमा रहेको छ। होटल रोयल। आदरणीय दर्शकबिनहरू, अहिले चाहिँ हामी इलाम कन्याम फिक्कल हुँदै अहिले चाहिँ इलाम बजारतिर लागिरहेको छौँ। र साथीहरू अब चाहिँ भेट्न थालिएको छ अगाडिको साथीहरू। यसरी ठ्याक्कै यो लोकेसन चाहिँ थाहा भएन, तर हामी यात्राको क्रममै छौँ, बाटामै छौँ। जय मङ्गल है, जय मङ्गल। ओ हेक्टिक गाडीहरू ओह्रालो हामी गइरहेको छौँ। लगभग 25-26 किलोमिटर अझै पनि इलाम बजार पुग्नलाई रहेको छ। हामी इलाम बजारबाट पनि अझै टाढाको यात्रा आजको छ। कतिखेर पुग्छौँ त्यो चाहिँ थाहा छैन, तर हामी जाँदैछौँ निरन्तर रूपमा। तपाईँहरूलाई म दृश्य देखाइरहेको छु। यो बाटोमा छौँ, यो यस्तो छ, ओह्रालो ओह्रालो निकै ओह्रालो छ र यहाँनिर चाहिँ निकै अनुभवी राइडर चाहियो भन्ने कुरा तपाईँलाई पनि जानकारी गराउन चाहन्छु। यो चाहिँ भने निकै तल झरिन्छ, यसलाई चाहिँ अलिकति स्लो भनिएको छ। र अनुग्रह चोकमा हामी आइपुगेका छौँ अहिले।
यस्तो ओह्रालो बाटो छ भने नि दर्शकबिनहरू, आमामामा, यो बसलाई पनि निस्कन निकै गाह्रो गाह्रो भइरहेको छ। ए कसलाई हाम्रो पदम सरलाई भेटियो।
अस्ति त सिङ्गल र
ए।
अगाडिको यो खोलामा हामी पुग्न लागेका छौँ। यति बेला चाहिँ हाम्रो ग्रुपलाई पनि भेटियो, दाइलाई पनि भेटियो, प्रान्तीय कोषाध्यक्ष हुनुहुन्छ कोशी प्रान्तीय। जय मङ्गल। विश्व हो त्यहाँ विश्व।
यो कुरोले
हाम्रो मङ्गल रिटर्न साप्ताहिक लाइभबाट सर्लाही सञ्चालक विष्णु राई, जिल्ला सभा सदस्य टेकबहादुर अगाडि र प्रेस पत्रकारज्यूहरू पनि अगाडि बढिराख्नु भएको छ। उकालोमा अब चाहिँ भने हामी खोला, यो कुन खोला हो नाम चाहिँ थाहा भएन, तर हामी खोला झर्न आएको। त्यस पछाडि फेरि उकालो लाग्छौँ हामी इलाम बजारतर्फ। निकै ओह्रालो छ बाटो, आदरणीय दर्शकवृन्दहरू, निकै कठिनै छ, तर अब पिच भएको कारणले गर्दाखेरि अलिकति सहज चाहिँ भएको मात्रै हो। यहाँ कच्ची बाटो हुनु भने चाहिँ निकै समस्या हुन्छ। हामी जसरी मोरङबाट आउँदै गर्दाखेरि झापा चाराली हुँदै उकालो लागेर उकालो उकालो आउँदै गर्दाखेरि कन्यामतिर, कन्याम हुँदै त्यो चिया बगानको बाटो हुँदै हुँदै फेरि त्यो डाँडाबाट ओह्रालो लागेर हामी यो निकै गहिरो स्थानमा आइसकेका छौँ। देखिराख्नु भएको छ, मैले अघिबाट तपाईँलाई दृश्य देखाएको छु माथिबाटै। र अहिले चाहिँ हामी मैले तपाईँहरूलाई भनि नै रहेको यो फाइनली हामी त्यो खोलामा झरेका छौँ। यति बेला यहाँ साथीहरू फेरि अरू साथीहरू पनि भेटिएको छ। र अब यहाँबाट फेरि हामी उकालो लाग्नेछौँ। यो के खोला हो भाइ? माई खोला हो यो? ए यही हो त, उता उमा जोडिने। ए कन्काईको सिरानमा हामी पुगेका छौँ यति बेला। निकै सफा छ। जय मङ्गल, जय मङ्गल, जय मङ्गल, जय मङ्गल।
जय मङ्गो।
यति बेला चाहिँ हाम्रो मोरङ जिल्ला सभाका अध्यक्ष धनराज लिम्बू, त्यस्तै जिल्ला सचिव विभिन्न सभाबाट साथीहरू हुनुहुन्छ। ठाउँ ठाउँमा जय मङ्गल।
यति बेला चाहिँ हामी माई खोलामा पुगेका छौँ। इलामको अलिकति तल, इलाम बजार पुग्नु अगाडि यो खोला भेटिन्छ र यहाँ सबै साथीहरू भेला भइसक्नु भएको छ। जय मङ्गल, जय मङ्गल, जय मङ्गल, जय मङ्गल, जय मङ्गल।
यो बाटो त अहिलेदेखि बनाएको त होइन त हौ,
यस्तो खराब छ कि, ओ my God. And scooty चाहिँ टर्न छ मजाले। हामी अब माई खोलादेखि उकालो गइरहेका छौँ। यति बेला चाहिँ हामी यो
भाँसिएको क्या हो बाटो,
हजुर
भाँसिएको हो क्या हो, तल झरेको
त्यही त के भयो, आमामामामा तान्छ। ऐसे ऐसे ऐसे, ओ my God, यत्रो पल्सरले तानेन,
अब जानेन होला।
साइनले मजाले तान।
त्यो भरे उकालोमा कसको बाइकको कति पावर भनेको त भरे उकालोमा थाहा हुन्छ। यहाँ पनि त्यस्तै भयो जस्तो छ साथीहरू।
उसको बरु हाम्रो सुमन भाइको आनन्दै गइरहेछ। यहाँ चाहिँ अलिकति ओहो डेन्जर ठाउँ रहेछ है लु, यहाँ त गइगएछ नि हौ।
हो, यहाँ हेर्नु त, भिडियो गरिहाल्नु
आदरणीय दर्शकवृन्दहरू, यो चाहिँ इलामको अलिकति तल माई खोला काटेपछि माथितिर भित्तामा चाहिँ यो वालै बाटै भत्किएछ। यो यत्रो खर्च गरेको अहिले फजुल भएको छ, अहिले देखिराख्नु भएको छ यो।
आएर बसिरहेको।
यत्रो नटबल्टु लाएर कसेको बाटो अहिले गएपछि
अहिलेदेखि बनाएको त होइन त हौ।
यस्तो खराब छ कि, ओ my God. End scooty चाहिँ मजाले। हामी अब माई खोलादेखि उकालो गइरहेका छौँ। यति बेला चाहिँ हामी यो
भाँसिएको क्या हो बाटो,
हजुर
भाँसिएको हो क्या हो, तल झरेको
त्यही त के भयो, आमामामामा तान्छ। ऐसे ऐसे ऐसे, ओ my God, यत्रो पल्सरले तानेन,
पल्सरले त जानेन होला।
साइनले मजाले तान।
त्यो भरे उकालोमा कसको बाइकको कति पावर भनेको त भरे उकालोमा थाहा हुन्छ। यहाँ पनि त्यस्तै भएको जस्तो छ साथीहरू।
उसको बरु हाम्रो सुमन भाइको आनन्दै गइरहेछ। यहाँ चाहिँ अलिकति ओहो डेन्जर ठाउँ रहेछ है लु।
हो, नि हौ, यहाँ हेर्नु त भिडियो गरिहाल्यो।
यहाँ त गइगएछ नि हौ। आदरणीय दर्शकवृन्दहरू, यो चाहिँ इलामको अलिकति तल माई खोला काटेपछि माथितिर भित्तामा चाहिँ यो वालै बाटै भत्किएछ। यो यत्रो खर्च गरेको अहिले फजुल भएको छ, अहिले देखिराख्नु भएको छ यो।
आएर बसिरहेको छ,
यत्रो नटबल्टु लाएर कसेको बाटो अहिले गएपछि फेरि कच्ची आयो।
पावर देखाउँदैछ साथीहरूले, बाइकको पावर।
जय मङ्गोल सबैलाई। आज दिनाङ्क 2024 डिसेम्बर 6 तारिक, यानि 2081 मङ्सिर 21 गतेको दिन जिल्ला सभा मोरङका मातहतमा रहेका विभिन्न सभाहरूबाट चाहिँ आएर यहाँ आज श्रमदान गरिराख्नु भएको छ। मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा इलाम वडा नम्बर 3 सन्दकपुर स्थित देउराली बजारको नजिकै यहाँनिर चाहिँ कार्यालय मङ्गोलको वडा नम्बर 3 को कार्यालय भवन बन्दैछ। यहाँनिर चाहिँ आज मोरङ जिल्लाबाट उपस्थित भएर सबै नेता कार्यकर्ताज्यूहरूले चाहिँ श्रमदान योगदान दिइरहनु भएको छ। सबैले कसैले सिमेन्ट घोल्दै, कसैले रडको चुरी बाँध्दै, कसैले केही न केही गरिराख्नु भएको छ। यहाँ हाम्रो पत्रकार विश्व राई पनि आउनु भएको छ। त्यस्तै विभिन्न जिल्ला सभा नगर गाउँटोलबाट उपस्थित हुनुभएका छ। सम्पूर्णमा जय मङ्गोल। काम गरेर अहिले ब्रेक टाइम भएको छ, चिया खाँदै। हाम्रो यहाँनिर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा इलामको सन्दकपुर गाउँपालिकाको चाहिँ कार्यालय भवन बन्दैछ। अहिले यो चाहिँ देउराली बजार नजिकै पर्छ। यहाँनिर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङका सम्पूर्ण टिम नेता कार्यकर्ताज्यूहरू उपस्थित हुनुभएको छ।